ठिकै हुनुहुन्छ होला, म पनि ठिकै छु। हजुरको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। र आज चाहिँ म यसरी हिँड्दै गर्दा म दुई तिनवटा भिडियोहरू बनाइरहेको छु नि त। म गाडी पर्खिरहेको छु, गाडी आएन। अन्त यहाँ रुम्बा दादालाई पनि भेटेँ र तपाईँहरूसँग अलिकति परिचय गरेँ र हामी म र रुम्बा दिदी र दादा चाहिँ नेपाल आउने पनि कुरा भयो है, यसो घुम्नको लागि। र पछि हामी घुम्नु आउनेछु, रुम्बा दादाको भाउजू म है सबैजना आएर तपाईँहरूलाई भेट्नेछु है। र तपाईँहरू पनि दार्जिलिङ आउनुभयो भने हामीलाई भेट्दा हुन्छ होइन। र हामी चाहिँ यसरी युट्युबर एउटा फ्यामिली हो नि त, त्यसले गर्दाखेरि चाहिँ हामीले यसरी भेट्दै है बातहरू गर्दा मजा लाग्छ। र तपाईँहरूलाई पनि चिनेको है, तपाईँहरूको अब फेभरेट होइन युट्युबरहरू देख्दा खुसी लाग्छ नि त। त्यसले गर्दा जसले पनि सोध्छ रुम्बा दादालाई, त्यसले गर्दा चाहिँ मैले रुम्बा दादाको अलिकति भिडियो लिएँ है। नचिनेको पनि छैन है, उहाँ एकदमै एक्टिभ हुनुहुन्छ, उहाँ आर्मी है, आर्मी मान्छे एकदमै एक्टिभ हुनुहुन्छ। र बिहान बिहान मर्निङ वाकहरूको के के को पनि हालिरहेको हुन्छ है। र तपाईँहरूलाई अलिअलि देखाएँ है, मेरो गाडी आउँदै होला। र गाडी नआइन्जेल चाहिँ अलिकति म झलक झुलुक तपाईँहरूलाई यताको देखाउँ भनेर। जाम यस्तो जाम भइरहेछ हो, त्यसले गर्दा दार्जिलिङको जाम यस्तै हो। गाडी चाहिँ आइपुगेको छैन र गाडी पर्खिरहेको छु हो। अन्त रुम्बा दादा पनि जानुभयो त बाई बाई भनेर है, तपाईँहरूले देख्नुभयो त्यसमा होइन, देख्नुहुनेछ। मैले त यो त पछि पो हाल्छु त है रुम्बा दादाको त, यो त मैले स्टार्टिङ गरेको हो। र देख्नुहुनेछ तपाईँहरूले। र म रेलवे स्टेसनको अगाडि बसिरहेको छु, गाडी चाहिँ आइपुगेको छैन हो, गाडी आउँदैछ भनिरहेको छ। आइतबारको दिन यस्तै हुन्छ है। र दिन चाहिँ एकदम राम्रो भइरहेछ, घाम लागिरहेको छ हो। जग्गा जग्गा कस्तो है हिउँ परेर पानी परेर भइरहेछ, तर यहाँ चाहिँ यस्तो मजाको भइरहेछ कि बिहान बेलुका मात्रै जाडो हुन्छ हो। यो चाहिँ घुम रेलवे स्टेसन हो, हेर्दै जानुहोस् ल है। अन्त विकास दाजुलाई भेटेर एकछिन बातहरू गरेँ हो। तपाईँहरूले चिन्नु भएको हाम्रो विकास दाजु है। विकास दादा एकछिन ल, यो हाम्रो विकास दादा हो।
हेलो हेलो हेलो, नमस्ते है। अनि अहिले चाहिँ म बहिनीहरूको च्यानल पनि अब त्यति हेर्नु पाएको छैन, तर समय पाउँदा चाहिँ म चाहिँ हेरिदिइहाल्छु होइन।
हजुर
अब भोलितिर फेरि हेर्नेछु है।
हुन्छ हुन्छ, thank you.
एकदमै
यहाँ हाम्रो ज्वाइँ हो, हुन्छ thank you.
राम्रो हुँदैछ तपाईँको। हुन्छ।
मैले अब अघिको भिडियोमा अलिकति जोड्छु है, हाम्रो विकास दादालाई नचिनेकै छैन, तपाईँहरूले सोधिरहनुहुन्छ, सोधिरहन्छ नि त। म नि मलाई नि म लाइभ बस्छु नि त्यति बेला तपाईँलाई जहिले पनि सोध्छ विकास रुम्बा चिन्छ भनेर क्या, दार्जिलिङको भनेपछि यता घुमहरू भनेपछि नि चिन्छ भन्छ।
हजुर। ए हजुर
नेपालकोले सबले चिन्दो रहेछ तपाईँलाई।
हजुर हो।
नेपाल जानुभयो भने तपाईँको त्यहाँनिर बस्नुको उयो रहेनछ, दुःख रहेन रहेछ। सन्तान त सन्तान भयो है, भ्युवर्सहरू पनि पुरै।
जानु पर्ला जस्तो छ अब घुम्नु है, सबैलाई भेटेर आउनु पर्ला।
हजुर एक दिन जाउँ न, सबैलाई भेटेर आउँ ल, मजाले टुर पनि हुने, भाउजूलाई पनि लैजाउँ है ल, मजाले जाउँ न।
हजुर त्यही त, हुन्छ। हजुर हुन्छ।
हुन्छ अन्त यसरी हामी घुम्नु।
जानुहोस् ल बहिनी।
हुन्छ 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 भाइ हुन्छ। र यसरी अब उयोलाई भेट्यो हो। अब मेरो गाडी आउँदैछ, पर्खिरहेको छु हो। अन्त गाडी चाहिँ यस्तो जाम भयो हो। अन्त सन्डेको दिन यस्तै हुन्छ हो, अब के गर्नु, सन्डे भनेर पनि हुँदैन, सन्डेको दिन यस्तै हुन्छ। सबैजना कता कता छुट्टी हुन्छ नि त, कता कता जाने ल, गीत पो लाग्दैछ टुङटुङ र टङटङ कि, अब त्यसमा चाहिँ कपिराइट लाग्छ भन्ने डर हुन्छ है। र म चाहिँ अलिकति तपाईँहरूलाई है झलक झुलुक मैले विकास दाजुलाई देखेर चाहिँ, विकास दादालाई देखेर चाहिँ अलिकति मैले तपाईँहरूलाई उयो गरेको कि गाडीमा म्युजिक लाग्दै रहेछ र चाहिँ अब म फेरि नेक्स्ट देखाउँदै जान्छु ल। गाडी चाहिँ आएको छैन हो, अनि यहाँ जाम चाहिँ भइरहेको छ, गाडीको जाम भइरहेको छ। यहाँ पर चाहिँ रेलवे स्टेसन हो, तपाईँहरूले देख्नु भएको है, कति जग्गा मैले देखाएको। यहाँ चाहिँ गाडी पर्खिरहेको छु, गाडी आएको छैन हो। अन्त गाडी आएपछि चाहिँ म गाडीमा जान्छु र गाडीबाट चाहिँ म खिच्दिनँ, किनभने गीतहरू बज्दै गरेको हुन्छ, के हुँदै गरेको हुन्छ, कतिजना फेरि उयो गर्नु मान्दैन हो। त्यसले गर्दा हेर्नु नि यहाँको यहीँ घुमाउँदैछ अब, किनभने यहाँबाट उता गइन्जेल ढिलो हुने भयो भनेर चाहिँ दाजु फर्केको होला सायद है। जामले गर्दा, जाममा चाहिँ यति साह्रो जाम हुन्छ कि अब अहिले चाहिँ अब सिजन हल्का फुल्का छ, हल्का फुल्का सिजन छ। अनि फेरि त्यो मात्रै नभएर यो रेलले गर्दा पनि अलिकति हुन्छ, रेलको ट्र्याकहरू चाहिँ बाटो बाटोमा छ नि त, त्यसले गर्दा पनि जाम हुन्छ है। अन्त रेल पनि चलिरहेको हुन्छ, त्यसले गर्दा यस्तो जाम हुन्छ हो। अन्तखेरि गाडी चाहिँ कति बेला आइपुग्छ, गाडीमा बस्यो भने ढुक्कै हुन्छ। म घामले कस्तो रातो पिरो भइसकेँ, यहाँ हेर्नुहोस् कस्तो टाउको भइसक्यो, घाम कस्तो टाउको भएर सबै त नहेर्नु पनि भएन हो। त्यसले गर्दाखेरि चाहिँ यस्तो भइरहेको छ। गाडी त आउँदै होला सायद है, गाडी चाहिँ आएको छैन हो। हाम्रो ज्वाइँ हो, हाम्रो मामाको छोरीको ज्वाइँ हो है। अन्त
नानी कहाँ जाने म?
अन्तखेरि
मेरो नानी रहेछ मेरो विशाल मेरो नानी हो।
अन्त
अनि म
हेर्नु न अलिअलि उयो यहाँ ड्युटी गर्नुहुन्छ कि अलिअलि खानु भएछ। अब घामको बेलामा यस्तै हुन्छ हो। अन्तखेरि र कति बेला आइपुग्छ भनेर पर्खिरहेकै छु हो।
त्यहाँ बोल्दिनँ
म कहाँ गएको के हो त्यो चाहिँ तपाईँहरूले हेर्दै जानु होला, देख्नुहुनेछ होइन। र रुम्बा दादालाई पनि देख्नुभयो तपाईँहरूले है। रुम्बा दादाको भ्लगहरू पनि एकदमै राम्रो लाग्छ है।
तपाईँ
हाम्रो विकास दादाको, विकास जोजो पनि भन्छ होइन, कसैले जोजो।
बोलेकै हो मलाई।
अन्त अब रुम्बा भनेपछि तामाङ हो नि त, जोजो नै भन्नु पर्यो होइन।
नानी तपाईँ दामी दामी
अन्तखेरि
नानी तपाईँले बोल्यो है मलाई, नानी मलाई बुझ्यो है, थाहा छैन तपाईँ मेरो मान्छे हुनु।
अन्त त्यहाँदेखिको यहाँ हेर्नु न, यस्तो पुरानो यो बिल्डिङ चाहिँ पुरानो रहेछ, कतिको यस्तो 1934 को रहेछ,
नानी thank you ल नानी, दायाँ हात ओके ल, तपाईँ मेरो मान्छे हुनु। हेर्नुहोस् त
1934 को बिल्डिङ रहेछ।
नानी, मलाई हेर्नुहोस् न,
हेर्नु न, हामी जन्मेको पनि थिएन। पुरानो घर रहेछ यो, पुरानो बिल्डिङ हो। यसलाई मेन्टेनहरू गरेर अहिले मजाको देख्नु भएछ। रेलवे स्टेसन अगाडि हो।
मेरो नानी रहेछ नि गाडीमा।
अन्त रेलवे स्टेसन अगाडि चाहिँ पुरानो घर मैले देखाएँ होइन, कति 1934
तर मलाई मेरो मान्छे, मेरो मान्छे
वाङ्गेल बिल्डिङ रहेछ नि त।
नानी तपाईँ यति दामी
अन्त खै कति बेला आउने हो भगवान्, कस्तो मजाको देख्छ हौ माथि टाइगर हिलहरू यो उयसमा है, टाढा टाढामा।
यस्तो बनाउनु
हाम्रो उषा साथीलाई याद आउँछ नि त्यस्तो टाढा टाढा जङ्गलतिर हिँडेको देख्दाखेरि। कहाँ चाहिँ जाममा बसिरहेको होला, यहाँनिर जाम भइदिए पनि ढुक्क हुन्थ्यो नि। ल कहिले खुलिनु होला यो जाम चाहिँ, यति साह्रो जाम छ कि ट्रेन पनि आइदियो भने झन् जाम हुन्छ है। अन्त दार्जिलिङको जामले गर्दाखेरि कतिजना चाहिँ उयो हुन्छ हो।
बोल्यो है तपाईँले मलाई।
जाम चाहिँ यति साह्रो जाम छ।
नानी तपाईँ खोल्यो है
जाम खुल्यो, अब गाडी आउँछ होला हो। म गाडीमा चढ्छु, त्यहाँदेखि चाहिँ तपाईँहरूलाई त्यो गीत छैन भने चाहिँ म उसबाट पनि गाडीबाट पनि खिच्ने छु, गीत छ भने चाहिँ गर्नु सक्दिनँ हो। त्यसले गर्दा गाडी आउँदै होला र म गाडीमा अब चढ्नु आँटेको ल।
नानीले मलाई
सायद अब गाडी आउँछ होला, कुन चाहिँ गाडी हो, यो त सिलगढीको रहेछ हो। गाडी त खुल्यो, अब आउँछ होला होइन। ऊ पर चाहिँ हाम्रो भाउजू पनि बसिरहेको थियो, मेघना भाउजू, तर अब उसलाई खिच्नु पाइनँ किन भन्दाखेरि सिलगढीको रहेछ हो। को ढिलो आएको भगवान्, जामले गर्दा होला। मलाई चाहिँ अल्छी लाग्दैछ यहाँ हेर्नु न, कति मजाको देख्छ है सिनहरू। यहाँ अहिले गाडी कस्तो थियो हो, अहिलेको अहिले फेरि हट्यो। गाडी आउँदै जाँदै गर्दैछ, कहिले आउँछ भनेर म पर्खिरहेको छु। मेरो यताबाट आउँछ गाडी हो, म त यो होला भनेको थिएँ, होइन रहेछ। गाडीको नम्बर त कति भन्दै थियो मलाई, ला 2162 भन्दै थियो है। फेरि जाम भयो, हेर्नु न जाम अलिकति मात्रै सर्यो है। मेरो गाडी चाहिँ आइहालेको भए चाहिँ म सामान हेर्नु न, मेरो सामान यहाँ छ है, सामानहरू राखिरहेको छु। त्यो सामान हालेर चाहिँ अब त्यहाँदेखि जाँदाखेरि मैले त्यो भिडियो गर्नु पाउँदिनँ हो। अन्तखेरि चाहिँ मैले अलिअलि अलिअलि गरिरहेको छु हो। ल्याङ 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 गर्छ है यसरी अब खाएपछि। हुने चाहिँ अब आर्मी अरे नि त, एक्स आर्मी अरे कि सायद अब चिनाजानाले खायो होला, यहाँ बिहा पनि होला नि त, त्यसले गर्दा अलिअलि खायो होला। त्यसले गर्दा बिचरा नखाने मान्छेलाई त अलिअलि खायो भने पनि लागिहाल्छ है। र बिचरा जाने रहेछ उता, त्यसले गर्दाखेरि यहाँ चाहिँ बिहा पनि भइरहेको रहेछ नि त। यो माथि चाहिँ, यो माथिल्लो तलामा चाहिँ बिहा पनि गर्छ नि त, हेलुङ्की तुक छ कि यो माथिल्लो तलामा। त्यसले गर्दाखेरि कहिले हो भगवान्, कहिले आइपुग्छ। म रातो पिरो भइसकेँ यहाँ हेर्नु न, कालो कस्तो भइसकेँ घामले हो, डढिसकेँ भन्ला जस्तो भयो। अन्त आएको छैन गाडी चाहिँ, कहिले जाम खुलिनु भनेर बस्दा बस्दा भइसक्यो। तपाईँहरूले पनि देखिराख्नु भएको छ होला हो, कति गाडी जाम भइरहेछ। अहिले खुलिएको थियो, फेरि जाम भइहाल्यो। बस पनि आयो। त्यस्तै बसहरूले हो ट्रेनहरूले जाम हुन्छ, सानो बाटो छ त्यही माथि। फेरि खुल्यो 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 खुल्यो, कति बेला पो आइपुग्छ हौ भगवान्, अल्छी लागिसक्यो।
गाडी आउँछ।
ट्रेनहरूले गर्दा जाम हुन्छ। मेरो गाडी आइपुगेको छैन हेर्नु त, अझै पनि उयो होला सायद, होइन त्यो पनि। गाडी कहिले आउँछ कहिले आउँछ भइसक्यो हो। तर गाडीमा चाहिँ पुरा उयो हुन्छ र के अरे गीतहरू बजाइरहेको हुन्छ र म गाडीमा चाहिँ गर्दिनँ हो। अन्तखेरि त्यो सुकियाएको रहेछ है। अन्त फेरि यस्तो मजाले खुल्ले छैन हो, एकैछिनमा छैन, फेरि एकछिनमा जाम हुन्छ फेरि खुलिन्छ, जाम हुन्छ खुलिन्छ हो। यही होला गाडी, ए हो यही गाडी आयो, म गएँ ल हो गाडीमा। अब गाडीमा हिँडेको र पुगेर के कसो हुन्छ देखाउँछु हो। बाटोमा त म देखाउँदिनँ, बाटोको त धेरैपल्ट तपाईँहरूलाई देखाइसकेको छु है। र बाटोको चाहिँ तपाईँहरूलाई पछि देखाउँदै लान्छु ल। बाटो यति जाम हुन्छ हो, गाडीमा चाहिँ बस्नु पाएर ढुक्क लाग्यो, जामको जाम छ। अन्त चाहिँ गएको है। यो चाहिँ रेलवे स्टेसन, तपाईँहरूले पुरानो पुरानो भिडियो हेर्नुभयो भने चाल पाउनुहुन्छ होइन। यो चाहिँ रेलवे स्टेसन दार्जिलिङको सबसे उचाइमा छ है। यो एरियाको चाहिँ एकदमै उयो हो नि त दार्जिलिङ रेलवे स्टेसन। मेरो साथी पनि यहाँ बसिरहेको होला। जाम भएर भएर अब जोरबङ्गला आइपुग्न आँट्यो, जाम भइरहेछ है गाडीको जाम। बस अगाडि रहेछ। अब जोरबङ्गला टक्कै यस्तो भएपछि मात्रै अलिक खुल्ला हुन्छ। बाटो बनाएकोले त्यसले गर्दाखेरि त्यस्तो जाम भएको रहेछ। बाटोहरू बनाएकोले त्यसले गर्दा चाहिँ जाम भएको रहेछ हो। बिचबिचमा बाटोहरू बनाउँदो रहेछ नि त, त्यसले गर्दा चाहिँ जाम भएको। त्यो माथि बाटो सानो हो, त्यसले गर्दा जाम भएको रहेछ। माथि लिकमा चढाउँदैछ त्यो बस। बाटो सानो साँघुरो छ यता जोरबङ्गलाको। फेरि पुलिसहरूलाई मिलाउनु पनि साह्रो परिरहेको छ। यो चाहिँ घुमदेखि अलिकति उता जोरबङ्गला भन्छ। बाटो सानो, फेरि गाडी बेसी, बस ठुलो। बसिरहेको छु हो लप्चूमा आएर चाहिँ यसो खाजा खाउँ भनेर बसिरहेको छु। लप्चूमा आइपुगेँ हो। अन्त यहाँ चाहिँ 10-15 मिनट पुग्छ नि त, त्यसले गर्दाखेरि चिसो न चिसो भइरहेछ। यस्तो गर्नु भयो, हातको उयो भयो, चिसो चिसो भयो।
हाम्रो गाडीको त म मात्रै यता आएछु, सबै उता गएछ। सधैँ फेरि पसिरहनेमा पनि मनपर्छ नि त है।
हजुर कुमारी दिदी, अलिकति तातो पानी दिनु न छ।
मोमो खाएर मोमो पर्खिरहेको छु हो। अन्त मैले चाहिँ भिडियो पुरा बनाउनु पर्ने हुन्छ नि त, किनभने अब घरमा कति काम बुहारी मान्छे है, कामहरू हुन्छ, त्यसले गर्दा कतिवटा के केहरू हुन्छ, त्यसले गर्दा भिडियो बनाइरहनु पाउँदिनँ। त्यसले गर्दा चाहिँ अहिले नै मैले भिडियो उयो गर्दैछु है। हेर्नु न यस्तो झिरिरी भयो यहाँ त हावाले के के चिसो चिसो अन्त मम्मीलाई पनि गरेँ, मम्मी दादालाई पनि गरेँ, भाउजूलाई पनि गरेँ, सबलाई मिस गरिरहेको छु। मेरो दादा भाउजू सबै सबैलाई, मम्मी सबलाई। मेरो भदैनीले त हेर्दैन पनि रहेछ, अन्त के मिस गर्नु होइन, उसले हेरे पो बिचरा मिस गर्दैछ भन्नु है। यो दोकानमा चाहिँ आएको म हो, अन्त खानेहरू बसिरहेको छ है, खाँदैछ। यहाँनिर चाहिँ यस्तो हुन्छ, यस्तो हो, यहाँ चाहिँ खाँदैछ।
Okay. Mm. Home. Oh, thank you.
Soup भात पनि दामी हुन्छ। मलाई त भेज सुपमा सबै मनपर्छ मोमोमा हो, सुप पनि छ अनि पानी। मिठो मिठो। एकछिन यहाँ रप्चुमा रोक्छ हो, अन्तखेरि त्यहाँदेखि चाहिँ उयो दोकानमा चाहिँ म पसेँ होइन, त्यहाँदेखिको चाहिँ निक्लेको अब। अन्तखेरि चाहिँ यहाँ सबैजना उयो भएर चाहिँ के अरे यहाँनिर, यहाँ चाहिँ म गइनँ आज हो, किनभने त्यहाँ सर्भिस चाहिँ ढिलो दिएको जस्तो लाग्यो कि, अन्तखेरि त्यतापट्टि गएको। अन्त यो चाहिँ यहाँ सुमो चाहिँ हो, यो गाडीमा गाडी धोएकोले गर्दा उयो भयो। अनि पेसोक आइपुग्यो, पेसोकबाट दिल्लीको उयो हो। पेसोकको मन्दिर चाहिँ एकदम बेस्ट थियो।
पनि होइन, त्यति बेला चाहिँ रमाइलो भएको थियो है। अन्त त्यही कारण मैले चाहिँ त्यहाँ जहाँ सिन राम्रो देख्छ त्यहाँ रोक्दा हुन्छ नि त। म त्यो भएर चाहिँ यहाँ अब रोकिरहेको छु होइन। कालिम्पोङको गाडीहरू रिजर्भ गाडीहरू है मजाको देख्छ त्यहाँनिर। त्यस्तो पुरानो जाँदैछ दार्जिलिङको पेट्रोल पम्प हो। अर्कोहरूलाई सन्डे हो, अर्को मन्डे सन्डे त्यसले गर्दाखेरि यसरी आउँदैछ। है म चाहिँ आएर यहाँनिर घरको गाडी पर्खिरहेको छु। मेरो हस्बेन्डले गाडी लिएर आउँदैछ। अन्त त्यसले गर्दाखेरि चाहिँ अलिकति पर्खिनुमा है अलिकति उयो भएर चाहिँ मैले लाइभ पनि गरेँ एकछिन हो। लाइभ गरेर चाहिँ उयो गरेँ। अन्त मलाई तामाङ फ्यामिलीको सिस्टरले भन्नुहुँदै थियो कि नाना रिसाउनु हुँदैन रहेछ है, रिसायो भने चौरी पर्छ भन्दै थियो। हो सही हो है, रिसाउनेलाई रिसाउनु दिनु अरे कि, अन्त उनीहरू चौरी पर्छ अरे नि त। अन्त आफू चाहिँ रिसाउनु भएन है, हाँसिरहनु पऱ्यो। अन्त दिलकी हो है नाना भन्नुभएको रहेछ है, हुन्छ हुन्छ केही छैन है, दिलकी गर्नुपर्छ हामी है, सबै एउटै फ्यामिली हो, दिदीबहिनी हामी सबै होइन फ्यामिली। र हेर्नु न घाम लागिरहेको छ हो। म चाहिँ यहाँ गाडीबाट झरेर पर्खिरहेको छु हो। अन्त अब कतिवटा कुरोहरू देखाउनु मनपर्छ नि त, अन्तखेरि देखाउँदै तपाईँहरूलाई हो वरिपरि कस्तो छ के छ भनेर क्या देखाउनु मनपर्छ। हेर्नु नि यस्तो छ है, यस्तो छ हो। हेर्नु ल। अन्त ब्याग चाहिँ यसरी राखेर, अन्त कोही पनि छैन हो। अन्त आफू भलो त जगत भलो भन्छ नि, घरिघरि अँधेरो निस्किन्छ, घरिघरि उज्यालो निस्किन्छ है। र यसरी पर्खिरहेको छु हो। अन्त याद सबैको आइरहेको छ है, सबैको याद आउँछ। अब के गर्नु, याद अब आफ्नो कतिवटा यो आफ्नो कर्तव्यहरू पनि पुरा गर्नैपर्छ, त्यसले गर्दा कर्तव्य पनि पुरा गर्नैपर्छ है कतिवटा। त्यसले गर्दाखेरि म अब यसरी कर्तव्यहरू पुरा गर्नुको लागि पनि आएको होइन। र यहाँ हेर्नु न कति बेला आउँछ भनेर पर्खेको पर्खेकै पर्खेको पर्खेको छु। यहाँ मेन रोडमा बसिरहेको छु, यहाँ धन्न बस्ने यहाँ हेर्नु न यस्तो मजा छ हो बस्ने चाहिँ। मैले यहाँ ब्यागहरू राखिरहेको छु हो, ब्यागहरू राखिरहेको छु। अन्तखेरि पर्खेर बसिरहेको छु है। अन्त धेरैले अब भिडियोहरू मन पराएर है लाइक सेयर कमेन्ट गरिदिँदैछ। अन्त मैले योभन्दा अब अगाडि हुन्छ या पछाडि हुन्छ त्यो थाहा छैन है। मैले कतिजनालाई भेटेको छु र तपाईँले चिन्नु पनि हुन्छ होला, हेर्नु होला है। र मैले कतिवटा चाहिँ अब देखाउनुमा है, कतिवटा अब गाडीमा गाडी आफ्नै गाडी हो भने चाहिँ रोकेर भ्यूहरू राम्रो देख्दाखेरि चाहिँ मजाले भनेर क्या रोकेर ल्याउनु सक्छ नि त। तर अब अर्काको गाडीतिर त अब है गाडी स्पिड हुन्छ, कसरी रोक भन्नु है, अप्ठ्यारो हुन्छ। र भ्यूहरू राम्रोसँग देखाउनु पाइनँ गाडीबाट है। र तपाईँहरूको माया सपोर्ट यसरी पाउँदै जाउँ है। र मिठो मिठो कमेन्टको आश राख्दै फेरि नेक्स्ट भिडियो राम्रो लिएर आउने नै छु भन्दै बाई बाई।